Hello, welcome back ours family ब्लगमा। आज चाहिँ हामी चाहिँ अहिले फेरि सिरुपाते ट्राउट फार्ममा आएको छौँ है त। ल भयो,
पखाले बच्चाहरू सबैलाई तपाईँको एकदम इन्जोय गराउन सक्नुहुन्छ।
तिनैजना पोखरा जाने ठिक्क भयो, तिमीहरूको पनि ग्रुप मिल्यो। हामी लन्चको लागि रेडी भएको छौँ। यहाँनिर दुईजना यहाँ लन्चको सेट चाहिँ अब यस्तो छ। यहाँबाट हामी छुट्नेछौँ र यो ल बाई गर्नुहोस् है ल। Hello, welcome back ours family ब्लगमा। आज चाहिँ ह्याप्पी न्यु इयर तपाईँहरू सबैजनालाई आवर्स फ्यामिली ब्लगको तर्फबाट। यो 2081लाई आज विदाई गर्दै भोलिको दिनबाट फेरि हामी 2082 सालमा हामी प्रवेश गरिरहेको छौँ। सो आज हामी परिवार अब इभ मनाउँदै जाँदैछौँ हाम्रो आफन्तहरूसँग मिलेर। सो आज हामी फेरि सेकेन्ड टाइम त्यो सिरुपाते ट्राउट फिस रिसोर्टमा चाहिँ हामी त्यहाँ ट्राउट फिस खान जाँदैछौँ। त्यहाँ गएर चाहिँ आज हामी इभलाई मनाउँदै चाहिँ सेलिब्रेट गर्दैछौँ। सो अहिले हामी अब घरबाट मुभ आउट हुँदैछौँ है त। दर्शकबिनहरू, आजको यो न्यु इयर इभको भ्लगलाई हेरेर तपाईँलाई माया गरिदिनु होला, अन्तिमसँग हेरेर साथ दिनु होला भनी म तपाईँहरूलाई अनुरोधको साथमा आजको यो भ्लगलाई सुरुवात गर्न अनुमति चाहन्छु। धन्यवाद।
बज्यू नाच्नु आएको हो।
सानो गियरमा तेल धेरै खान्छ, बुझ्यौ?
थाहा छ हौ मलाई नि सानो गेमर खान्छ भनेर।
हेलो, ल बल्ल हामी चाहिँ अहिले फेरि सिरुपाते ट्राउट फार्ममा आएको छौँ है त। हामी आज यहाँ हाम्रो फ्यामिली चाहिँ गेट टुगेदर 2081को न्यु इयरलाई बिदाई गर्न। ओके, सिरुपाते फार्म कता? हजुर,
आफैले माछा मार्ने हो।
आफैले मारेर चाहिँ खाने पऱ्यो है। तिमीहरूले माछा कतिको मार्न सक्छ हेरिन्छ भरे। अहिले चाहिँ हामी यो प्लेस हेर्न जाँदैछौँ है त। ल, ट्राउट माछा खानुको लागि चाहिँ हाम्रो यहाँ फ्यामिलीहरू ट्रुप्सहरू आउनुभएको छ। ल welcome दिदीहरू सबैजनालाई ट्राउट माछा खानको लागि।
होइन, निकै ठुलै होला, निकै उ होला भनेको त म त हाँस पो उठ्यो त भाइ।
हजुर, भित्र छ नि त दिदी।
भित्र छ भाइ।
हजुर, ल आउनुहोस्। जय मसी आमा।
होइन, रिस खै दिदी कै
ल जय मसी बुवा।
हिरो दाइ परेछ त, हिरो दाइ।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल हाम्रो दाइ आउनुभयो, दाइ दिदी जय मसी, दाइ दिदीलाई। ल हिँड्नुहोस्। जय मसी, जय मसी दाइ। के अनुहार छोपेर हिँडेर नि ल ल ल
खै हेमुहरू
यता हो दिदी, उयो रुममा। नमस्ते। ल नमस्कार। ल ल हिँड्नुहोस्।
ल
ल
यता बस्नुहोस् बुवा, उता जानुहोस्, दुईजना यता बस्नुहुन्छ।
होइन, माछा त यत्रो यत्रो होला भनेको त यत्रो यत्रो रहेछ नि त।
ठुल्ठुलै छ नि आमा, त्यो पानीमा पो सानो देखेको।
खैको त ओमा म फिक्री फिक्री
1 केजी आधी केजीको छ नि।
फिसिङ गर्न लानुहोस् बरु, ल छिटो।
अब ल अब फिसिङ गर्ने केटाहरू, ल ओइ तिमीहरू ल आउ त ल।
रियाज कमन, खै ठुलो मम्मी बाजे बोजू सबैलाई ल्याउनु।
हाम्रो छोराले बल्ल देख्छ हामीलाई।
ल ल अहिले चाहिँ माछा मार्नुको लागि यहाँ। ल फर्स्टमा रियानाले है। अँ मऱ्यो हो ल गुड गुड गुड। कतिवटा भयो? ल भयो, गुड। ओहो आज त भोकै भोक पऱ्यो त नि। वाह गुड।
पखाल है सता हाल्नु 20वटा छ हाल्दै 20वटा बनिसक्यो।
जम्मै हाल्नुहोस्, अब 25वटा आइहाल्छ अरे। क्याच गर्नु न फिस, क्याच क्याच रिकु क्याच, नो क्याच।
केही हुँदैन, के हेर त यहाँ समात।
ल समाउ त। ल गुड। चाहिँ हामी सिरुपाते ट्राउट फार्मको किचनमा आएको छौँ। तपाईँहरूलाई अब यहाँको किचन चाहिँ कस्तो छ भनेर तपाईँहरूमा धेरै मान्छेलाई इच्छा हुन्छ, किनभने कति ठाउँमा चाहिँ किचन एकदम डर्टी हुन्छ नि त होइन, अनि खानाको लागि अलिकति हिचकिचाउने हुन्छ नि। बाहिर बनाउँदा एकदमै राम्रो, तर भित्र आउँदा चाहिँ एकदम फोहोर होइन, एकदमै भएको कारणले मान्छे एकदमै अड मान्छ। सो म तपाईँहरूलाई देखाउँदैछु। सो तपाईँको नाम? रोपा। ओके, तपाईँको नाम?
हजुर, मेरो चन्द्र तामाङ हो।
तपाईँहरू चाहिँ यहाँनिर चाहिँ सेफ होइन, यहाँको मास्टर सेफ को हुनुहुन्छ?
हजुर हजुर, उहाँ हुनुहुन्छ हाम्रो।
ओके, मास्टर सेफ नमस्ते।
नमस्ते।
यहाँको बारेमा केही दुई चारवटा शब्दहरू भनिदिनुहोस् न, यो कसरी के कसरी बनाइन्छ भनेर होइन, स्पेसल यहाँ खाना के के हो त्यो भनिदिनुहोस् त ल।
हजुर, हाम्रो यहाँ स्पेसल ट्राउट हो सर, ट्राउट हो, लोकल कुखुराहरू हुन्छ स्पेसल होइन। हाम्रो खाना अब नेपाली स्टाइलले पाइन्छ, फ्रेस खाना। यो चाहिँ आजै अहिले बनाएर आजै दिने सर्भिस गर्ने खानाहरू बनाइन्छ प्रायः हामीले त्यो तर यसले हामी बिजी छौँ, एकछिनपछि कुरो गरौँला है सर।
लाइभ गरेर
हुन्छ, ओके। ल यो ओके, यो के के हालेर बनाउनुहुन्छ ग्रिल बनाउँदा?
अब यो चाहिँ हाम्रो तपाईँको अरू अरू रेस्टुरेन्टमा चाहिँ तपाईँको रेडिमेड मसलाहरू ससहरू राखेर बनाउँछ होइन सर। हाम्रो चाहिँ तपाईँको आफ्नै यहीँ अब नेपाली मसलाहरू होइन, तपाईँको गरम मसलादेखि लिएर सबै हामीले आफैले बनाएर होइन, जिरा मसलाहरू जिराहरू राखेर टक्क बनाएर आफ्नै नेपाली टेस्टमा राख्ने गर्छौँ हामी सर हामीले चाहिँ। त्यही भएर एकचोटि आउनु होला तपाईँहरू पनि होइन, सरहरू जस्तै गरी भिजिट गर्नु होला, टेस्ट गर्नु होला। आफू लाइभ गरेर लाइभ आफूले जति चाहिन्छ त्यति नै हामी राखेर अब यसरी हामी गरिदिन्छौँ। सबै कुरा हेर्न सक्नुहुन्छ, सबै कुरा राखिदिन्छौँ है। धन्यवाद त्यसको लागि।
यो चाहिँ कटिङ हुने ठाउँ,
सबै हाम्रो यो
यो मसलाहरू, यो चाहिँ वास गर्ने
कटिङहरू हाम्रो अहिले चाहिँ
सरसफाइ छ एकदमै, हाइजिन होइन, हाइजेनिक नै छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ त।
भेज नन भेज हाम्रो सबै छुट्टै छुट्टै छ, भेज नन भेज छुट्टै छुट्टै छ हाम्रो सबै।
ओके, भेज नन भेज चाहिँ उहाँहरूले छुट्टै छुट्टै गर्नुहुन्छ। पेस्टहरू फ्राई, यो तेलहरू चाहिँ तपाईँले चेन्ज गरिरहनुहुन्छ कि एउटामै पकाउनुहुन्छ?
चेन्ज गर्छ टाइम टाइममा।
चेन्ज गरिरहनुहुन्छ।
यो चाहिँ हाम्रो तपाईँको होइन यति केजी भएपछि भन्ने हुन्छ कि हाम्रो एक लट 4 लिटर हाल्दै हुन्छ, त्यसपछि हाम्रो 10 केजी फ्राई हुन्छ। 10 केजी पछि आफै हामी त्यो बढी फ्राई गर्छौँ। खाँदाखेरि पनि थाहा हुन्छ सर यो तेल कतिको तेलमा फ्राई गरे भनेर माछाहरू चाहिँ। त्यही भएर हाम्रो चाहिँ यो सबहरू राम्रो माछा राम्रो तेलमा राम्रो फ्राई गरेर पठाउने गर्छौँ।
कुन तेल प्रयोग गर्नुहुन्छ तपाईँ?
हाम्रो चाहिँ अहिले कुक तेल भटमासको त्यो अलि राम्रो हुन्छ फ्राईको लागि, त्यो प्रायः प्रयोग गर्छौँ। अनि सनफ्लावर पनि प्रायः प्रयोग गर्छौँ हाम्रो सनफ्लावर। अनि यो चाहिँ हाम्रो यता यो ग्रेभी बन्दैछ हाम्रो चाहिँ तपाईँको आज दिनभरिलाई यति यही भरि बनाएपछि आज दिनभरिलाई चल्छ।
यो ग्रेभी। तपाईँ चाहिँ यहाँको म्यानेजर? ओके, तपाईँको नाम?
नमस्कार, मेरो हरिमोहन।
ठाउँलाई यो ठाउँमा चाहिँ आउन चाहनु भएन, कति मान्छेलाई थाहा नहुन सक्छ होइन, त्यो लोकेसन सहित केही कुरा तपाईँको कन्ट्याक्ट नम्बरहरू अथवा हाम्रो गुगल्समा पनि छ होइन, युट्युबतिर पनि हेर्न पाइन्छ।
हजुर हजुर
सो भनिदिनुहोस् न,
हजुर हजुर हुन्छ। यो हाम्रो चाहिँ तपाईँको लगभग मेरो नाम चाहिँ हरिश महतो हो।
तपाईँको नाम पनि भनिदिनुहोस्।
म चाहिँ यहाँको म्यानेजमेन्ट हेरिरहेको छु होइन।
तपाईँको यहाँ चाहिँ अहिले हाम्रो यो विगत यो 25 लगभग 22-25 वर्ष भयो अब हाम्रो यो खोलेको। तपाईँको हामीले चाहिँ अहिले यो तपाईँको काठमाडौँको अति नै नजिकै रहेको यो हाम्रो ट्राउट फार्म तपाईँको एकदमै अहिले चाहिँ जे होस् हाम्रो गेस्टहरूको लागि चाहिँ राम्रो नजिकको ट्राउट खाने गन्तव्य भनेको अहिले सिरुपाते ट्राउट फार्म भनेर हामीले चाहिँ गुगलदेखि लिएर सबै ठाउँमा चाहिँ हाम्रो वेबसाइट होइन तपाईँको खोलेर हाम्रो त्यहाँ चाहिँ आउने डिरेक्सनहरू सबै कुराहरू राखिदिएको छौँ होइन। हजुरहरू आउनु होला, लाइभ फिसहरू तपाईँको आफैले फिसिङ गरेर आफ्नो बच्चाहरू सबैलाई तपाईँको एकदम इन्जोय गराउन सक्नुहुन्छ। तपाईँको अब यो हाम्रो चाहिँ एकदम हरियाली वातावरण शान्त ठाउँमा चाहिँ अवस्थित भएको गर्दा तपाईँको एकदमै सबैलाई अलिकति शान्त खोज्नेहरूको लागि चाहिँ अति नै राम्रो अहिलेको लागि त्यो वातावरणमा हाम्रो अवस्थित छ। त्यही भएर तपाईँ चाहिँ एकचोटि आइदिनु होला होइन, भिजिट गरिदिनु होला। हाम्रो चिल्ड्रेन पार्कदेखि लिएर बच्चाहरू खेल्नको लागि हजुरहरूलाई सबै सुविधाहरू हामीले उपलब्ध गराइदिएको छौँ। त्यसले गर्दाखेरि चाहिँ एकचोटि आइदिएर भिजिट गरिदिनु होला। एकचोटि हजुरहरूले चाहिँ हेरिदिनु भयो भने हामीले चाहिँ हजुरहरूको सेवा गर्ने राम्रो अवसर पाउनेछ।
धन्यवाद। हेलो, कस्तो हुँदैछ त नि आजको डे?
होल फ्यामिली खिचौँ ल।
फोटो
भोलि नै जाने हो पोखरा, भोलि नै जाउँ है त दिदी।
भोलि नै पोखरा जाने होइन? तिनैजना हो कि होइन? तिनैजना पोखरा जाने। ठिक्क भयो, तिमीहरूको पनि ग्रुप मिल्यो। कहाँ गएर अहिले तिमीहरू?
यहीँ बाइक माथि हेरेर।
ल अहिले चाहिँ हामी लन्चको लागि रेडी भएको छौँ। यहाँनिर फिसहरू यसरी ल्याइसकेको छ। प्रिया सुनवार एन्ड यहाँ पाल सुनवार, लुक एट मी। ओके, बिल्लु छेत्री, बिलाल छेत्री। ल खाऊ ल, अब चाहिँ तिमीहरू चाहिँ खाऊ। रेडी। ल पानी परेको छ अहिले है। के हो, के आएछ यो भदै? यो के हो, कसको भएको यो? हिरोहरू। ल आमामा दुईजना यहाँ हेर। आमा
बिहाहरूलाई माछा पुग्यो
खाना भयो सबैलाई?
खाना को को लागि दियो बाबा? हात उठाउनु त।
एउटा आएन।
एउटा आएन अरे, युनिकाको आएन।
दाइ बस्नु, खानु नि दाइ।
ज्वाइँहरूको यो कसको त?
लिनु न।
यो यहाँ छ त, यहाँ छ, यहाँ।
खाना कस्तो रहेछ? ल बाबुहरू कस्तो छ खाना? छोरी माछा खानुपर्छ, यो बेस्ट खाना है, गुड। यो दुईजना चाहिँ पक्का मजाले खान्छ है दिदी बहिनी। आमा यता हेर्नु दुईजना। तर यहाँ एकजना मान्छे मिस भयो, को भन्दिनँ?
दुईजना, एल्ना दिदी र खुसी दिदी।
को को? ए खुसी दिदी। अब चाहिँ हामी लन्च सुरु गर्नु पऱ्यो है दाइ। अब सबैजनाले गर्नुभयो, अब अन्तिममा दाइ र म सुरु गर्दैछौँ। हाम्रो लन्चको सेट चाहिँ अब यस्तो छ, ग्रिल माछा खानाहरू है दाइ।
हजुर,
ल ओके, शेष खै माछा टोकेर देखाउनु न यार, अनि पाप्नु पोख्नु त माछा टोकेर देखाउनु त टेस्ट कस्तो रहेछ हेरौँ न।
चेयर्स। ल, ए ओके।
आमा दिदी अनि कस्तो छ माछा यहाँ टेस्ट? भदैनी हजुर माछा खानुभयो? दाइ खाना कस्तो छ?
खाना
ल नानी अस्तिको जस्तै छ, पहिला आएको जस्तै टेस्ट हो?
भन्दा अलिक फरक लाग्यो।
दिदी मैले दिदी खाना कस्तो लाग्यो? खाना मिठो छ है दिदी? ठुलो दिदी ओके। खाना कस्तो लाग्यो तपाईँलाई आज न्यु के अरे इभ होइन सेलिब्रेट? दिदी यता
एकदम मिठो छ भाइ, मन परिरहेको छ मलाई चाहिँ।
ल ओके, यता भाइ ल उहाँ बहिनी मिठो लाग्यो? मजाले खानुहोस् है, नलजाउनुहोस् है। ल
मेरो फोन खै?
दाइ खाना कस्तो छ? एकदम एकदम ओके। यता खाना मिठो? आमा बाबा ल तपाईँहरू सबैजनालाई फेरि पनि वान सेकेन्ड ह्याप्पी इभ है तपाईँहरू सबैजनालाई। अघि नै बाबाले भन्नु भोलि दिनबाट चाहिँ 2082 सालको सुरुवात हुनेछ। अनि आज चाहिँ हामी सबै परिवारहरू मिलेर आएर चाहिँ यहाँनिर ट्राउट खाना आयौँ। सबैजना खुसी, आमा सबैजना ह्याप्पी हो? ह्याप्पी हो? ओके।
हो त, हड्डी हड्डी होइन, बरु मासु दिनु नि होइन।
अँ
यो हेर्नु त, यस्तो पनि माया हुन्छ।
ल जस मजाले खाएछन् सबैजनाले।
राजावादीले त पैसा खाइरहेको।
लिगन मेरो मोबाइल लाग्देऊ छोरा तिमीहरूलाई।
यो स्टिम हालेर बना त होला।
ए हामी 5 बजे आइपुग्छौँ होला बहिनी, आइपुग्छौँ।
हेलो ल दर्शकबिनहरू, आजको हाम्रो भ्लग चाहिँ अब यहाँ गएर अन्त छ। आजको यो फ्यामिली सिरोपाते ट्राउट फार्ममा चाहिँ आएर आज हामीले यो इभलाई हामी सेलिब्रेट गऱ्यौँ। सो अब हामी यहाँबाट आजको यो सेलिब्रेसनलाई चाहिँ यहाँनिर अन्त गर्दै 2081 साललाई बाबाई गर्दै हामी 2082 सालमा हामी प्रवेश गर्ने हामी जमर्को गरेका छौँ र अब सबैजना उहाँहरू जानुभएको छ। अब यहाँबाट हामी छुट्नेछौँ र यो आजको यो भ्लगलाई पनि यहाँ अन्त गर्ने अनुमति चाहन्छु।
ल बाई गर्नुहोस् है। ल अब अन्तिम भिडियो।
तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? यदि तपाईँहरूले यो ठाउँमा आएर यसरी कुनै ओकेजनमा आएर चाहिँ सेलिब्रेट गर्ने इच्छा गर्नुहुने तपाईँहरूले यो ठाउँमा आएर पनि सेलिब्रेट गर्नु सक्नुहुन्छ। अति नै सुन्दर, राम्रो अनि एकदमै सफा अनि खाना पनि मिठो छ है। तपाईँहरूलाई यो भ्लगबाट चाहिँ यही मेसेज दिँदै बिदा हुन चाहन्छु। अर्को भ्लग नआउन्जेलसम्मको लागि धन्यवाद, बाई। लास्टमा आवर्स फ्यामिली भ्लगलाई यस्तै यस्तै तपाईँहरूले नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने लाइक सब्सक्राइब गर्दै तपाईँहरूले यसमा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु। बाई। ल बाई गर्नुहोस् है। ल अब अन्तिम भिडियो। ल।